सिमानाले मात्र बन्दैन देश, सिमानाले मात्र बन्दैन देश, न माटोले बन्छ न पत्थरले बन्छ, नारा र प्लेकार्डले मात्र बन्दैन देश, न त भाषणले नै बन्छ। देश त प्रकृतिको संरक्षणको सजीव छ, देश त प्रतीक्षाको दृष्टिपथमा सर्वाङ्ग मुस्कुराइरहेको राष्ट्रियताको सुदृढ गर्ने उपायहरूले मात्र बन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। करियर काउन्सिलिङ सेन्टरद्वारा आयोजित गण्डकी प्रदेश स्तरीय नेपाली वक्तृत्व कला प्रतियोगिताका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चमा विराजमान विशिष्ट व्यक्तित्वहरू, निष्पक्ष निर्णायक मण्डली, गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज, अनुज अनि समकालीन महानुभावहरूमा म मदरल्याण्ड माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै छात्रा मानसी तिमिल्सिना हार्दिक नमन प्रकट गर्न चाहन्छु। आजको मेरो विषय रहेको छ प्राकृतिक सम्पदाको संरक्षण, राष्ट्रियता सुदृढ गराउने उपाय। प्रकृति कृति आधार पदमा प्र उपसर्ग लागेर बनेको प्रकृति शब्दले ईश्वरीय वरदान स्वरूप प्राप्त भएका वन जङ्गल, वनस्पति र सजीव प्राणीहरूलाई सङ्केत गर्दछ। सिङ्गो सृष्टि संरचनाको आधार मानिने प्रकृति वास्तवमा नै सम्पूर्ण सजीव प्राणी र वनस्पतिको आधारभूमि हो। आफ्ना सम्भावनालाई गर्भमा लुकाई कहिले जागृत त कहिले सुसुप्त अवस्थामा आफ्ना अनगिन्त प्रतिभालाई प्रकृतिले प्रस्फुटित गराउँदछ। प्रकृति हाम्री जननी हुन्, जसले आफ्नो सन्तानको खुसीका निम्ति आफ्नो सर्वस्व मात्र हरण गर्दिनन्। सन्तानले कुकर्म गरे सन्तानलाई बाढी पहिरो, अतिवृष्टि अनावृष्टि भनी सन्तानको गालामा झापड हान्न समेत प्रकृति पछि पर्दिनन्। अनि प्राकृतिक सम्पदा अर्थात् प्रकृतिका अमूल्य सम्पत्ति अनि निधिहरू, जसलाई हामीले प्रकृतिको देनका रूपमा बुझ्न सक्छौँ, ती हाम्रा मन हुन्, हाम्रा काय हुन्, हाम्रा भौगोलिक, सामाजिक, भावनात्मक तथा बौद्धिक विकासको अमूल्य निधिहरू नै हाम्रा प्राकृतिक सम्पदा हुन्। ती प्राकृतिक सम्पदाको संरक्षण गर्दै राष्ट्रियता सुदृढ गर्नु हाम्रो प्रमुख दायित्व हो। राष्ट्रियता अर्थात् पहिलो पटक पाइला टेकेको धरती ताती ताती हिँड्दै र तोते तोते बोल्दै नाच्न, हाँस्न र बाँच्न सिकाउने भूमि नै राष्ट्र हो। त्यही राष्ट्रको निम्ति आफ्नो जीवनको बलिदान दिन सक्ने देशभक्तिको भाव राष्ट्रियता हो। अर्को शब्दमा भन्ने हो भने देशले रगत मागे मलाई बलि चढाऊ, रुँदैनन् मेरी आमा, ऊ नेपालकी छोरी र बनेको छ पहराले यो छाती मेरो, म झुक्दै नझुक्ने नेपालकी छोरी भन्ने सङ्गीत सम्राट गोपाल योजनको यो गीतको भाव नै राष्ट्रियता हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने भावलाई आत्मसात गर्दै र आफूले देखाएको राष्ट्रभक्ति अनि राष्ट्रभक्ति मर्दैन कहिले चुट्ठै देश भए पनि भन्ने नेपाली साहित्यका नाट्य सम्राट बालकृष्ण समको राष्ट्रभक्ति वास्तवमा नै महान र अटल छ। घर नरहे परिवार रहन्छ कहाँ, समाज नभए संस्कृति रहन्छ कहाँ, अनि प्रकृतिको संरक्षण नभए राष्ट्रियता कसरी सुदृढ हुन्छ त सभाध्यक्ष महोदय? यसो हेर्दा मलाई लाग्छ प्रकृतिले प्राणी उप देखाएको अपार माया, ममता र स्नेहको डोरी कस्न क्रियाशील रहने प्रकृति साँच्चै नै हामी नेपालीहरूको भाग्य विधाता हुन्। नेपालको आर्थिक अवस्था धानिरहेको प्राकृतिक सम्पदाहरू हाम्रो राष्ट्रियता सुदृढ गर्ने प्रमुख उपायहरू हुन्। मेरो देशमा सगरमाथा छ र त मेरो उचाइ बढेको छ। मेरो देशमा अटल पहाडहरू छन् र पो म अटल छु। मेरो देशमा उर्वराशील तराई भूमि छ र मेरो पेट भरिएको छ। मेरो देशमा नदीनाला छन् र पो म हँसिलो छु। सभाध्यक्ष महोदय, मेरा देशका ती प्राकृतिक सम्पदाहरू मेरा देशका नेपालीहरूका गर्व हुन्, जसले नेपालीहरूलाई नेपाली हुनुमा गर्व गराउँदछन्। म नेपाली हुँ भन्ने भावमा गर्व गराउँदै नेपालीहरूलाई अगाडि बढाउने काम प्राकृतिक सम्पदाहरूले गराइरहेका हुन्छन्। अनि सभाध्यक्ष महोदय, जुन राष्ट्रले प्राकृतिक सम्पदाको संरक्षण गर्दै ती प्राकृतिक सम्पदाहरूद्वारा नै देश विकास गर्ने, ती प्राकृतिक सम्पदाहरूलाई राम्रोसँग प्रयोग गर्न नजान्ने मानव उचित प्रयोग र संरक्षण गर्न नसकेमा ती प्राकृतिक सम्पदाहरू अनुकरणीय राष्ट्रियता र गरिबीको चपेटोमा पर्न पुग्छन्।